सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री कमल प्रसाद पंगेनी, समय 3 मिनेट। यसपछि मान्य श्री रविन्द्र अधिकारी।
सम्माननीय सभामुख महोदय, आज मैले सदनमा अलि भिन्न विषय प्रवेश गराउन खोज्दैछु। सभामुख महोदय, स्याङ्जा जिल्ला लगायत पर्वत, पाल्पा, तनहुँ, कास्की, लमजुङ, ललितपुर, काभ्रे सहित देशका अधिकांश जिल्लाहरूमा किसानहरूले लगाएको बाली, तरकारी, फलफुल समेतलाई बाँदरले हानि नोक्सानी पुर्याउँदै आएको छ। अत्यधिक मात्रामा मानिसहरूले खेतबारी र घरहरूमा एक प्रकारले बाँदरले ठुलो आतङ्क सिर्जना गरेको छ। सभामुख महोदय, किसानहरूको मेहनत र परिश्रमबाट उत्पादित अन्नबाली, फलफुल र तरकारीमाथि बाँदरले राज्य गर्न थालेपछि किसानहरू अत्यन्त ठुलो हैरानीमा परेका छन्। देशमा बाँदरको सङ्ख्या यति नै छ भनेर यकिन गर्न नसके पनि आवश्यकताभन्दा अत्यधिक सङ्ख्यामा बाँदरको सङ्ख्या बढेको अनुमान विज्ञहरूले गरेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौं संशोधन 2073 भएको छ। यो ऐनले 26वटा स्तनधारी जनावरलाई संरक्षित वन्यजन्तुमा समावेश गरेको छ। त्यसमा आसामे जातको रातो बाँदर पर्दछ। सभामुख महोदय, नेपालमा मुख्य रूपमा 3 जातका बाँदरहरू पाइने अध्ययनकर्ताहरूले बताएका छन्। ऐनमा संरक्षित 26वटा वन्यजन्तु बाहेक राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्रमा अनुमति नलिई पन्छी वा माछा बाहेक अन्य वन्यजन्तुहरूको शिकार गरेमा वा घाइते बनाएमा 20,000 देखि 50,000 सम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। सभामुख महोदय, ऐनमा वन क्षेत्र बाहिर आई मानिस वा घरपालुवा पशुपन्छीलाई धेरै नोक्सान गर्ने वन्यजन्तुलाई मार्नुपर्ने ठहरिएमा तोकिएको अधिकारीको अनुमतिले मार्न, पक्रन वा लखेट्न सकिने व्यवस्था भए पनि अन्नबाली, फलफुल र तरकारी बालीमा नोक्सान पुर्याउने भन्ने कुरा उल्लेख गरिएको छैन। सभामुख महोदय, बाँदरको व्यवस्थापन नगर्ने हो भने किसानले कतिपय जिल्ला र बस्तीहरूमा खेतीपाती नै गर्न नसक्ने अवस्था उत्पन्न भएको छ। बाँदरले किसानका उत्पादनलाई पुर्याएको क्षति उप राहत र क्षतिपूर्तिको कुनै व्यवस्था समेत ऐनमा गरिएको छैन। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, वन्यजन्तुको संरक्षण सरकार र आम जनताको कर्तव्य हो तापनि बाँदर लगायतका कतिपय वन्यजन्तुहरूले किसानलाई पुर्याएको हानि नोक्सानीको लेखाजोखा गरी समाधानको उपाय खोज्नु पनि संसद र सरकारको जिम्मेवारी हो। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सन्धि सम्बन्धी व्यवस्था साइटिसलाई पनि हामीले मध्यनजर गर्नुपर्नेछ। सभामुख महोदय, हामीले IUCN को व्यवस्थालाई पनि हामीले विचार गर्नुपर्नेछ। सभामुख महोदय, हाम्रा ऐन नियमको पालना पनि हामीले गर्नु गराउनु छ। सभामुख महोदय, साथै जनताले कृषि उत्पादन, जनताले उत्पादन गरेको खाद्य बाली, फलफुलहरूको पनि रक्षा गर्नु छ। सभामुखज्यूमा बाँदरको संरक्षण गर्नु त छ सभामुखज्यू, तर जनताको संरक्षण, कृषि उत्पादनको रक्षा अझ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। तसर्थ सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकार, सदनका सम्पूर्ण माननीय सदस्यज्यूहरू र सबै जिम्मेवार निकायहरूलाई बाँदरको व्यवस्थापन गर्नतिर सोच्न, बाँदरलाई खेतीको लागि हानिकारक जनावरमा राख्न र बाँदर आतङ्क रोकी किसानहरूलाई राहत प्रदान गर्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, किसानहरूको।